काजल र सुदिप तपाईहरू दुईजना एक आपसमा नङ र मासुको सम्बन्ध हुनुपर्छ। तपाई मुटु भयो भने मात्रै मान्छे सास फेर्न सजिलो हुन्छ। जसरी मान्लिउँ छोरी मान्छे हार्ट भनेको मुटु हो, छोरा मान्छे भनेको टाउको हो, शिर हो। यदि छोरी मान्छेले श्रीमानको शिरलाई ढाल्ने कोसिस गर्यो भने त्यसको इज्जत काहीँ पनि रहँदैन श्रीमानको। जब श्रीमानको इज्जत रहेन भने काहीँ पनि तपाईँको पनि इज्जत रहेन। त्यसकारणले श्रीमतीलाई हेला गर्नु भने तपाईँको श्रीमती मुटु हो। जब मुटु चलेन भने तपाईँ बाँच्न सक्नुहुन्न। तपाईँलाई याद होला लकडाउनको बेलामा यहाँदेखि सप्तरीसम्म रुँदै रुँदै साइकल कुदाएर लिएर जानुभएको थियो र कसरी लिएर आउनुभयो त्यो तपाईँलाई त्यो दिनको याद गर्नुहोस् अनि भन्नुहोस्, काजल म तिमीलाई धेरै माया गर्छु, काजल म तिमीबाट अगाडि म जान सक्दिनँ काजल। याद गर्नुहोस् त्यो नसा, त्यो दिनको सम्झना, त्यो दिनको याद। सायद मैले अघि नै भनिसकेँ, काजलले बिर्सियो होला, सुदीपले बिर्सियो होला, तर मैले बिर्सेको छैन, मेरो बहिनी गीताले बिर्सेको छैन। उसको छोरोको हालत देखेर रुँदै गरेर मेरो छेउमा भन्दै गरेको आज म त्यही कुरालाई स्मरण गराउँदै तपाईँहरूको सामुन्ने राखेको, त्यो तपाईँहरूको जीवनभरि त्यस्तै रहिरहोस्, किनभने तपाईँहरूलाई कसैले छुटाउन नसकोस्, कसैले तोड्न नसकोस्, किनभने परमेश्वरको वचन अनुसार यो घोषणा हो। अबदेखि यो दुई शरीरलाई एक कसले बनाउनु भने परमेश्वरले नै बनाउनु भएको। हामीले उत्पत्तिमा हेऱ्यौँ भने छोरा मान्छे एक्लै बस्न उहाँलाई असम्भव देख्नुभयो परमेश्वरले। त्यस पछाडि त्यही छोरा मान्छेको करङबाट निकालेर छोरी मान्छे बनाउनु भयो र दुईजनालाई परमेश्वरले तिमीहरू फल्दै फुल्दै जाओ र वृद्धि हुँदै जाओ भनेर भन्नुभयो। आमेन। आज हामी पनि यही मण्डली परिवार, हामी पनि अनि पति र पत्नीलाई यही आशीर्वाद हामी दिन चाहन्छौँ। पति र पत्नी भनेका छन्। अब पति र पत्नीको भनाइ के हो भन्दा पतिको पुत्र र यहाँ पवित्र पति र पत्नी भएका छन्। अब हामी पति अनि पत्नी, पत्नी अनि पति दुईजना यहीँनिर हुनुहुन्छ र उहाँहरूलाई हामी कसको नाममा? फेरि परमेश्वरको नाममा अर्पण गर्दछौँ। पिता परमेश्वरको अनि पुत्र परमेश्वरको र पवित्र परमेश्वरको आत्माको नाउँमा हामीले उहाँहरूलाई चाहिँ बन्दी बनाउनेछौँ येशूको आलो रगतले, अनि उहाँहरूलाई हामी एकसाथमा जोडाउनेछौँ। आमेन। म यो विवाहलाई मान्यता दिन्छु है, म यो विवाहलाई मान्यता दिन्छु। आमेन। कसले मान्यता दिनुहुन्छ यो विवाहलाई? हात उठाउनुहोस् त, सबैले एकसाथमा भन्नुहोस्, हामी यो विवाहलाई मान्यता दिन्छौँ। मजा आएन। हामी यो विवाहलाई मान्यता दिन्छौँ। अझै मजा आएन। ऊ त मेरो साथी त उहाँ खाना नदिएर त पुक्क भएर बसिरहेको थियो। हामी यो विवाहलाई मान्यता दिन्छौँ। बोलेको खोइ तिमी पनि बोल न। हामी यो विवाहलाई मान्यता दिन्छौँ। आमेन। परमेश्वरलाई धन्यवाद हो। हामी सबै मण्डली परिवार एकसाथमा भएका छौँ र यो विवाहलाई हामी मान्यता दिन्छौँ। अब म औँठीको वचन बोल्नेछु है। जब औँठी लगाउँदा बोल्ने वचन म यहाँ तपाईँहरूलाई औँठी प्रेम, यो सुन्नुहोस् है, औँठी भनेको के हो सुन्नुहोस् है। र औँठी, यो औँठी भनेको प्रेम र विश्वासको चिन्ह हो, जसरी यसको कुनै अन्त छैन है, यसको कुनै अन्त छैन, त्यसरी नै हाम्रो प्रेम र बाचा पनि अन्त नहोस्। आमेन, हालेलुया। के रहेछ? औँठीमा प्रेम र विश्वासको चिन्ह हो। के हो? प्रेम र विश्वासको चिन्ह हो। जसरी यसको कुनै अन्त छैन, त्यसरी नै हाम्रो प्रेम र बाचा पनि अन्त नहोस् भनेर आज म तपाईँहरूलाई हैन, अनि यो अन्तिम आशिषको प्रार्थना, ये स्वर्ग हे परमेश्वर, सुदिप र काजलको जीवनमा आशिष दिनुहोस्। उनीहरूको घरमा प्रेम होस्, शान्ति होस्, एकता होस्। तपाईँको उपस्थितिमा सधैँ उनीहरूसँग रहनुहोस्, येशू ख्रीष्टको पवित्र नाउँमा। अब उठ्नुहुने चाहिँ उठ्नुहोस् तपाईँहरू। र औँठी कहाँ छ?
प्रार्थना पनि
औँठी कुन हो? सुदिप उता सुदिपलाई काजललाई दिनु, सुदिप यता दिनु। अब सुदिपले काजललाई लगाइदिनु औँठी। त्यसरी ल औँठी लगाइदिनुहोस् है।
यो
ल जोरदार ताली दिनुहोस् है, जोरदार ताली दिनु। ल सुदिपलाई होइन यहाँ अब सुदिपले होइन काजलले अब सुदिपलाई लगाइदिनुहोस्। आमेन। परमेश्वरलाई जोरदार ताली दिनुहोस्। ल म सुदिप परमेश्वरको साक्षीको सामुने म जे जे भन्छु त्यही त्यही भन्नु ल। सुदिप सुन्नुहोस् है, अब सुदिपले म भन्न लाउँदैछु। म सुदिप र यी साक्षीहरूको सामुने तिमी काजललाई मेरो वैवाहिक
परमेश्वर र यी साथीहरूको सामुने तिमी काजललाई मेरो वैवाहिक
पत्नीको रूपमा स्वीकार गर्दछु।
पत्नीको रूपमा स्वीकार गर्दछु।
सुखमा,
सुखमा,
दुःखमा, स्वास्थ्यमा, बिमारीमा, धनीमा, गरिबमा म तिमीलाई प्रेम गर्दछु, आदर गर्दछु र जीवनभर
दुःखमा, स्वास्थ्यमा, बिमारीमा, धनीमा, गरिबमा म तिमीलाई प्रेम गर्दछु, आदर गर्दछु र जीवनभर
तिमीसँग विश्वासयोग्य
तिमीसँग विश्वासयोग्य रहनेछु।
रहनेछु। काजल, म तिमी बाहेक एकछिन पनि बाँच्न सक्दिनँ।
काजल, म तिमी बाहेक एकछिन पनि बाँच्न सक्छु।
परमेश्वरको सहायताले म यो पवित्र बाचा निभाउँदछु येशूको नाउँमा।
परमेश्वरको सहायताले म यो पवित्र बाचा निभाउँदछु येशूको नाममा, आमेन।
आमेन। जोरदार ताली दिनु। अब बोलेको बाचा परमेश्वरको उपस्थितिमा निभाउनु पर्छ है। निभाउन सक्छौ नि?
सक्छु।
निभाउँछौ नि? फेरि भोलि कुटेर त खेदाउँदैनौ नि?
होइन, होइन, भन्दिनँ।
अनि भोलि त आउँछु त्यो फलानासँग लागेको भन्नु त भन्दैनौ नि? त्यो नभन्नु है। अब यो त बाचा छ। अब बाइबलको आधारिक अनुसार म काजलको करार यहाँ बाँध्दछु परमेश्वरको उपस्थितिमा। काजलले पनि त्यही दोहोऱ्याउनु पर्यो। काजलले यो करार वचन, म काजल
म काजल
परमेश्वर र यी साक्षीहरूको सामुन्ने
परमेश्वर रही साथीहरूको सामुने
म सुदिपलाई मेरो वैवाहिक पतिको स्वीकार गर्दछु।
म सुदिपलाई मेरो वैवाहिक पतिको स्वीकार गर्दछु।
सुखमा, दुःखमा, स्वास्थ्यमा, बिमारीमा, धनीमा, गरिबमा म तिमीलाई प्रेम गर्दछु, आदर गर्दछु र जीवनभरि तिमीसँग विश्वासयोग्य रहनेछु।
सुखमा, दुःखमा, स्वार्थमा, बिरामीमा, धनीमा, गरिबमा म तिमीलाई प्रेम गर्दछु, आदर गर्दछु र जीवनभरि तिमीसँग विश्वासयोग्य रहनेछु।
म तिमी टाढा भएको बेलामा
म तिमी टाढा भएको बेला तिमीलाई प्रेम गर्दछु, आदर गर्दछु र जीवनभर तिमीसँग विश्वासयोग्य रहनेछु।
प्रेम गर्दछु, आदर गर्दछु र जीवनभर तिमीसँग विश्वासयोग्य रहनेछु। परमेश्वरको सहायताले म यो पवित्र बाचा निभाउन चाहन्छु।
परमेश्वरको सहायताले म यो पवित्र बाचा निभाउन चाहन्छु।
आमेन।
आमेन।
परमेश्वरलाई जोरदार ताली दिनु। अब यो दुईटा बाचा तपाईहरूले बाँध्दै गर्दा ध्यानपूर्वक बुझ्नुहोस् र तपाईँहरूलाई मैले जति बाचा दिएको छु पवित्र ठाउँमा, यो तपाईँहरूले बाचालाई चाहिँ बहुमूल्यको साथमा राख्नुपर्छ र एक दुसरामा तपाईँले बाचा तोड्नु हुँदैन। यो जसरी येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो र पिता र पुत्र पवित्र आत्मामा जसरी तपाईँहरूले विश्वास लिनुभयो, त्यसरी नै यो विश्वास तपाईँहरूमा रहनेछ। त्यसो भए त्यो फुल के गरौँ, फुल उहाँ आफ्नो एउटा फुल लिनुहोस्। अब म भन्छु, हे पतिहरू, कोही भन्नु न, हे पतिहरू आफ्नी पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो।
हे पतिहरू, आफ्नी पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो।
आमेन।
आमेन।
है, अब तपाईँले चाहिँ हाम्रो चाहिँ सुदिपले काजललाई फुल दिनु पहिला, कतै राख्नु। अब खुँडा यसरी गर, यसरी गर। जोरदार ताली दिनुहोस् ल है। ल उठ्नु ल, धन्यवाद छ, परमेश्वरलाई धेरै आशिष। अब एपिसी 5:22 भन्छ, हे पत्नीहरू, खोइ भन, हे पत्नीहरू आफ्ना पतिलाई प्रभुलाई चाहिँ मान गर। अब मान गर्नुहोस् तपाईँ, मान फुल दिनुहोस्, घुँडा टेकेर, स्याबास, जोरदार ताली दिनुहोस्। ल यो अब यो तपाईँहरूलाई पहिलो कोरिन्थी 13 चालु हुन्छ। अनि यो करारको बाँधेको घोषणा आज म सुदिप र काजललाई यहाँ दिन्छु। अब सुदिप र काजलले परमेश्वरको सामु एक अर्कासँग बाचा गरेका छन्। तपाईँहरूले सुन्नु भएको छ नि होइन? एकअर्काले बाचा गरेका छन्। म परमेश्वरको वचन अनुसार घोषणा गर्दछु, अबदेखि यी दुई होइनन् एक हुन्। आमेन, हालेलुया। अबदेखि यी दुई होइनन् एक हुन्। अनि पति र पत्नी भएका छन् र पिताको, पुत्रको र पवित्र आत्माको नाममा म यो विवाहलाई मान्यता दिन्छु। आमेन। हामी सबैले मान्यता दिनेछौँ होइन? तपाईँको त आफ्नो गार्जियन कोही माइतबाट आउनु भएको थिएन नि। ल ठिक छ। अब एल्डर बाबुहरू पर हात सुन्नु, पुत्र येशू ख्रीष्टमा दुआ गर्दछु।
महान अनि परमेश्वर प्रभु तपाईँलाई धन्यवाद आज साँच्चै नै परमेश्वर तपाईँको दिव्य वचन हामीले प्रभु कति प्रश्न हेरेछौँ।
प्रभु, तपाईँको वचन अनुसार यिनीहरू दुई होइन एक भएका हुन्। यिनीहरूको विवाहको लागि मैले सम्पन्न गराएको छु र यिनीहरू दुई होइनन् परमेश्वर, एक भएका हुन्। यिनीहरूको जीवनमा, घरमा, परिवारमा फल्दै फुल्दै जानलाई र यिनीहरूको बच्चा नाला बालामा जो यिनीहरूले पादल गरेका छन्, श्रीमान नभएको बेलामा श्रीमतीले आँखा झम्काउन पाउँदैन, श्रीमती नभएको बेलामा श्रीमानले पनि आँखा झम्काउन पाउँदैन भन्ने यो बाचा बदनहरू तपाईँको छेउमा मैले राखेको छु।
अब उनीहरू दुई होइन, अब उनीहरू दुई होइन, अब एक हुनेछ। अब एउटै शरीर हुनेछ। संसारको कुनै पनि मानिसले उनीहरूको जीवन अब छुट्याउनु हुने छैन। परमेश्वर साँच्चै नै परमेश्वर उहाँको जीवनमा धेरैभन्दा धेरै आशिष आउनेछ।
यो बहुमूल्य बाचा हो।
तपाईँको आत्मिक तपाईँको आत्मिक कुरा छोपेको तपाईँले त्यो कारण उहाँको जीवनमा उठ्दै बढ्दै धेरै प्रभु आशिष हुनेछ।
यिनीहरूले यो बाचालाई तोडियो भने, यो बाचालाई तोडियो भने परमेश्वर यो तपाईँको बहिष्कार गर्नेछन्। त्यसकारणले म यो दुईटालाई आशीर्वाद दिनेछु।
अनि एकै अर्कालाई प्रभु प्रेममा आदि भएर प्रभु एउटै मन एउटै विचार भएर प्रभु अगाडि बढ्न सक्नु।
आजदेखि यो दुईटा एक भएर, एक मन, एक मुटु, एक आत्मा भएर यिनीहरू अगाडि बढ्न सकुन्। पवित्र आत्माको अभिषेकको आगो यिनीहरूमाथि दौडे, यिनीहरू दुईजना फल्दै फुल्दै जान र यो विवाहलाई हामीले सम्पन्न गराउन चाहन्छौँ।
उहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष आउन सकु। उहाँको जीवनमा प्रभु मृत्युले नतोडेसम्म, मृत्युले नतोडेसम्म अरू संसारका मानिसले प्रभु कहिले पनि तोडेको छैन।
र सुदिप र काजललाई प्रभु तपाईँको आलो रगतले म घेर्दछु र यिनीहरूलाई सन्तानहरू अनि यिनीहरूमा आउने सन्तानहरू, यिनीहरूको व्यापारहरू, व्यवसायहरू, यिनीहरूको कार्य र कामहरू एक दुसरामा इज्जत र मान र सम्मानमा अगाडि बढ्न सकुन्।
उहाँहरूको जीवनमा जस्तो सुकै समस्या घटी कमी आए तापनि प्रभु उहाँले प्रभु एक अर्कालाई आदर गर्नेछन्, एक अर्कालाई सम्मान गर्नेछन्। परमेश्वर तपाईँलाई चाहे दुःखमा होस् चाहे सुखमा होस् प्रभु उहाँले साथ दिनुहुन्छ।
धन्यवाद छ परमेश्वरको पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु।
हो तपाईँलाई धन्यवाद, धन्यवाद छु।
हामीले केही रमाइलोपनहरू गऱ्यौँ, हामीले हाँसी मजाक गऱ्यौँ, किनभने आज हामी खुसीको दिन हो, आज रमाइलोको दिन हो।
उहाँहरूको जीवनमा फल्दै फुल्दै प्रभु तपाईँले अनि आज यो कुरा अनि महिमाको परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु।
अनि हामी सबैले तपाईँ परमेश्वरको पुत्र येशूको नाउँमा यिनीहरूलाई आशीर्वाद दिँदछौँ।
एउटै शरीर भएर अघि बढ्न सकून्, हरेक कुरामा आशीर्वाद दिनुहोस्।
यी फल्दै फुल्दै जान र वृद्धि हुनलाई पवित्र आत्माले सहायता गर्नुहोस्।
सारा हृदयले हो तपाईँले जसरी तपाईँले आफ्नो छोराछोरीलाई दिनुभएको थियो त्यसै नै प्रभु तपाईँले प्रेम दिनुभयो, त्यसै आज काजल र प्रभु सुदिपलाई पनि तपाईँले एक अर्कालाई प्रभु आदर गर्नुहोस् अनि योग्य अनि महिमाको भएर तपाईँले हालेलुया।
यिनीहरूको दम्पति जीवनमा परमेश्वर श्रीमानले श्रीमतीलाई इज्जत गरोस्, श्रीमतीले श्रीमानलाई इज्जत गरोस्। यो दुईजनाको दम्पति जीवनमा फल्दै फुल्दै जान र पवित्र आत्मा फैलिनको लागि तपाईँले सहायता गर्नुहोस्। यिनीहरूको जीवनमा, घरमा र पवित्र आत्माले सहायता गर्नुहोस्।
सबैको आशिष दिनुहोस्, शुभकामना अनि आशिष बढ्दै बढ्दै अनि कुनै पनि संसारको कुराले छुने छैन।
परिवारमा शान्ति भएको होस्। यिनीहरूलाई खिल्ला उडाउनेहरू सबै धुवाँ भएर जाएको होस्। कुनै पनि अन्धकारको शक्तिले यिनीहरूलाई छुन नसकोस्।
प्रभु तपाईँले देख्न
येशूको नाम, आमेन। जोरदार ताली दिनुहोस्। ल उठ्नु, तपाईँ खोले लिएर उठ्नु त, पास्टर बुवा त्यहाँ उभिनु, पास्टर नि आउनु हो त्यहाँ उभिनु। त्यो त त्यही त सुदिपले गर्नु। पक्ड पक्ड।
यो घुम्टो उगार्दा हामी ताली बजाउने।
ल घुम्टो एउटा ल अलि राम्रो फेरम ल अलि लगाएर भन्छु जोरदार यसोलाई ताली। ल ल अब घुम्टो उगार्दै ल फोटो खिचौँ त एकपल्ट सबैजना उभिएर।